T20 world cup एकदम धमाकेदार तरिकाले चलिरहेको छ र एसोसिएट नेसनहरूले चाहिँ आफ्नो प्रेजेन्स सबैलाई महसुस गराइसकेको छन् यो T20 world कपमा। र जसरी र नेपालले इङ्ल्यान्डको म्याचमा यो देखाइसकेको छ कि हामी यहाँ पार्टिसिपेट मात्रै गर्न आएको होइन, हामी यहाँ जित्नको लागि आएको र जुनसुकै टिम होस् अन the given day हामी त्यो टिमलाई जित्न सक्छौँ र त्यो टिमलाई एकदम अन्तिमसम्म पुस गर्न सक्छौँ भन्ने कुरो नेपालले आफ्नो फर्स्ट म्याचबाट देखाइसकेको छ। र अब त्यसरी नै अब अर्को एउटा एक्साइटिङ क्ल्यास जुन चाहिँ नेपाल भर्सेस इटलीको रहेको छ र यो म्याच पनि वाङखडे स्टेडियममै छ, किनकि अब नेपालको सबै म्याच वाङखडे स्टेडियममै छ यहाँनिर ग्रुप स्टेजको म्याचहरू। र यो भिडियोमा चाहिँ हामी यो म्याचको प्रिभ्यू गर्नेछौँ र अब की प्लेयर्सहरू को को हुन्छन् यो म्याचमा र नेपालले के गर्न सक्छ त जित्नको लागि र नेपाल र इटलीको लागि यो म्याच कतिको इम्पोर्टेन्ट छ भन्ने कुरो हामी यो भिडियोमा गर्दैछौँ। Hello and welcome to the Cricket Talks presented by Abhishek Frames. र अब यो म्याच जुन चाहिँ रहेको छ नेपाल भर्सेस इटलीको, यो म्याचको कुरो गर्ने हो भने दुईटै टिमको लागि यो म्याच एकदमै इम्पोर्टेन्ट रहेको छ, किनकि भने अब नेपालले पनि यो म्याच जित्नै पर्ने हुनेछ सुपर एटमा जानको लागि, इटलीले पनि यो म्याच जित्नै पर्छ सुपर एटमा जानको लागि। अब नेपालले त नेपालको कुरो गर्दाखेरि नेपालले अब रहेको सबै आफ्नो म्याच जित्नुपर्ने हुन्छ र one of the big teams West Indies र इङ्ल्यान्डमध्ये जसले पनि आफ्नो एउटा म्याच लुज गरेर जुन चाहिँ इङ्ल्यान्ड र वेस्ट इन्डिजकै म्याच रहेको छ त्यसमा प्रोभाब्ली अब वेस्ट इन्डिजले म्याच हारिदियो भने नेपाललाई झन् सजिलो हुन्छ अगाडि जानको लागि। अब त्यो हेर्नुपर्छ। र अब नेपाललाई चाहिँ यो म्याच एकदम जित्नैपर्छ र अब फेभरेट्स पनि नेपाल नै रहन्छ यो म्याचमा, किनकि इटली भनेको अलिक अब कम एक्सपिरियन्स टिम हो नेपालको अगाडिभन्दा। नेपाल अब इटली सँगैमा इटलीको वार्मअप म्याचहरू हेर्ने भन्दाखेरि उसले एकदम ठुलो अपसेट पनि दिन सक्छ यसमा, किनकि नेपाललाई अब जित्यो भने त्यस्तो राम्रो प्रदर्शन गरेको इङ्ल्यान्डसँग र अब इटलीसँग म्याच हार्यो भने एकदम ठुलो अपसेट पनि हुनसक्छ। र वाङखडेले चाहिँ एकदम हिस्ट्रिक मुभमेन्टहरू विटनेस गरेको छ र झन्डै झन्डै अर्को एउटा हिस्ट्रिक मुभमेन्ट पनि अस्ति विटनेस गरिसकेको थियो नेपाल र इङ्ल्यान्डको म्याचमा। र अब पक्कै पनि यो म्याच पनि त्यही एउटा हिस्ट्रीमध्ये एउटा हुनेछ, किनकि अब यो म्याच नेपालले जित्यो भने दुईवटा T20 world कपमा यो पहिलो विन हुनेछ नेपालको लागि। अनि यो स्पेसली यो टिमको लागि चाहिँ पहिलो विन हुनेछ, किनकि अब यहाँबाट टिमबाट हेर्दा 2014मा भनेको हाम्रो सोमपाल कामी दाई मात्रै हुन्थ्यो खेल्ने, अरू कोही पनि हुन्न थियो र एकदमै अब इम्पोर्टेन्ट म्याच रहेको छ यो नेपालको कन्टेक्समा पनि। र अब यो म्याचमा पिच र कन्डिसनको कुरा गरौँ र पिच र कन्डिसनको कुरा गर्दाखेरि वाङखेडेको पिच युजली फ्ल्याट र फास्ट बलरको लागि मद्दत गर्ने खालको पिच हुन्थ्यो, तर जुन पिच हामीले अस्तिको म्याचमा देख्यौँ र त्योभन्दा अगाडि इन्डिया र युएसएको म्याचमा देखेको थियौँ, बलर्सको लागि धेरै मद्दत थियो र अब बलर्सको लागि धेरै मद्दत थियो र स्पिन फ्रेन्डली पिच पनि देखिएको थियो, किनकि अब जसरी सन्दीप लामिछानेले बलिङ गरे र अब दिपेन्द्र सिंह ऐरी भए नेपालको तर्फबाट, अनि जसरी कुशल भुर्तेलले बलिङ गरे, शेर मल्लले बलिङ गरे, स्पिन फ्रेन्डली पिचेस देखिएको थियो र त्यही भएर पनि नेपालले दुई दुईवटा स्पिनर खेलाउने सोच राखेको हुनसक्छ। सन्दीप लामिछाने र शेर मल्ल दुइटैलाई खेलाएको थियो। र अब हेरौँ अब यो म्याचको चाहिँ कस्तो पिच हुन्छ, कुन पिचमा खेलाउँछ र अब त्यही अनुसार प्लेइङ 11 पनि सेट गर्नुपर्ने हुन्छ नेपालले। र अब हाई स्कोरिङ T20 गेम्सको लागि जानिने वाङखडे स्टेडियममा एउटा लो स्कोरिङ भन्दा पनि मिड स्कोरिङ थ्रिलर म्याच भएको थियो लास्ट टाइम, जुन नेपाल र इङ्ल्यान्डको बिचमा भएको थियो। 182मा अब लास्ट बलसम्म पुगेको थियो म्याच होइन, अन्तिम अन्तिमतिर आएर अब एकदम ब्याट्सम्यानको लागि सजिलो भएको थियो, किनकि अब जसरी रोहित पौडेलले दिपेन्द्र सिंह ऐरीले ब्याटिङ गरे आदिल रसिदको एगेन्स्ट पनि सेकेन्ड इनिङमा आउँदै गएपछि स्पिनर्सको लागि अलिक मद्दत कम हुँदै गएको पनि देखिएको थियो। त्यही भएर अब टस एकदमै इम्पोर्टेन्ट हुन्छ यो म्याचमा, टस कसले जित्छ भन्ने कुरो हुन्छ होइन। र टस जितेर चेज गर्नु जुन चाहिँ नेपालले गरेको थियो फर्स्ट म्याचमा पनि, जुन चाहिँ मेरो प्रिडिक्सन पनि थियो, त्यही नै फेभरेबल अप्सन हुनसक्छ यो म्याचको लागि पनि। अब त्यो म्याचमा लगभग लगभग हामीले लास्टमा जिति नै सकेको थियौँ, थोरै एक्सपिरियन्सको कमीले गर्दाखेरि म्याच हाम्रो हातबाट फुस्किन पुग्यो। तर अब पक्कै पनि अर्को यो म्याच त्यस्तो हुने छैन र टस जितेर चेज गर्नु नै राम्रो अप्सन हुन्छ। र साँच्ची फर्स्ट म्याचमा इङ्ल्यान्डले टस जितेर ब्याटिङ चुज गरेको थियो, तर हाम्रो क्याप्टेनले रोहित पौडेलले पनि भनेको थियो यति टस जितेर हामी पनि बलिङै गर्थ्यौँ सुरुमा भनेर पनि भनेका थिए। र अब हाम्रो टिमको कुरो गर्ने भन्दाखेरि अब कुशल भुर्तेलले एकदम राम्रो खेलिरहेका छन्, रन्स चाहियो आसिफ शेखको पनि यहाँनिर ओपनिङमा, र जसरी कुशल भुर्तेल खेलिरहेका छन् त्यसरी नै खेलि नै रहनु पर्यो, कुशल भुर्तेलको त केही नै छैन। र अब बिस्तारै अब हाम्रो मिडल अर्डर अथवा लोवर मिडल अर्डरले पनि अलिकति साथ दिनु पऱ्यो, गुलसन झाले रन बनाउनु पऱ्यो, किनकि जति पनि हामीले इम्पोर्टेन्ट म्याचेसहरू हारेको छौँ त्यसमा पक्कै पनि गुलसन झा कहीँ न कहीँ देखेका छन्, जुन साउथ अफ्रिकासँग 1 रनले हारेको म्याच होस् या अब अस्ति इङ्ल्यान्डसँग हारेको म्याच होस्, त्यहाँ पनि अब यदि गुलसन झा आउट भएका थिएनन् भने पक्कै पनि नेपालले त्यो म्याच पक्कै पनि जित्ने नै थियो। र अब नेपालको प्लेइङ 11को कुरा गर्ने भने चाहिँ त्यही प्लेइङ 11 हुन्छ जस्तो लाग्छ, unless and until playing condition change भयो र अब स्पिनरको ठाउँमा एउटा स्पिनरको ठाउँमा।
फास्टर ल्याउनु पर्छ, जस्तै सोमपाल कामी आउन सक्छन् शेर मल्लको ठाउँमा, या त अब शेर मल्ललाई ललित राजवंशीसँग रिप्लेस पनि गर्न सकिन्छ, के हुन्छ। तर जहाँसम्म मलाई लाग्छ चेन्ज चाहिँ हुँदैन होला, त्यही प्लेइङ 11 नै खेलिन्छ जस्तो लाग्छ नेपालको केसमा चाहिँ। की प्लेयर्स नेपालको लागि की प्लेयर्सहरू भनेको त भइहाल्यो, रोहित पौडेल भए, हाम्रो क्याप्टेन दिपेन्द्र सिंह ऐरी भए, सन्दीप लामिछानेहरू भए। अब बलिङ फास्ट बलिङ के युज गर्छ नेपालले फास्ट बलिङ भन्ने कुरो हो। अब करण केसीको ओभर एकदमै महँगो साबित भएको थियो र अब थाहा छैन सोमपाल कामीलाई किन रेस्ट गराइएको थियो अस्तिको म्याचमा। अब हेरौँ यो म्याचमा सोमपाल कामीले खेल्ने अवसर पाउँछन् पाउँदैनन्, कन्डिसनले फेभरेबल कन्डिसन हुन्छ सोमपाल कामीलाई खेलाउने, त्यो पनि हेर्नुपर्ने हुन्छ। तर पक्कै पनि अब म करण केसीको ठाउँमा सोमपाल कामी खेल्दै गरेको देख्न सक्छु यो म्याचमा।
कि त अब करण केसी र सोमपाल कामी दुवैजना खेल्न पनि सक्छन्, कन्डिसन कस्तो हुन्छ त्यसमा निकै पर्ने हुन्छ। र अब नन्दन यादवको कुरा गर्दाखेरि नन्दन यादवले एकदम आउटस्ट्यान्डिङ पर्फर्मेन्स देखाएका छन् इङ्ल्यान्डको एगेन्स्ट र उनको एक ओभर चाहिँ बाँकी पनि थियो जुन चाहिँ युटिलाइज गर्न सकिन्थ्यो, जुन चाहिँ युटिलाइज गरिएन होइन। अब र अब त्यो गल्ती चाहिँ फेरि इटलीसँग हुनु भएन। र अब त्यो मिस्टेक्सहरू हाम्रो जुन जुन डेथ ओभरमा मिस्टेक्स हुन्छ, डेथ ओभरमा धेरै हामीले रन कन्सिड गरिरहेको छौँ, त्यो कुरो चाहिँ इङ्ल्यान्डसँग फेरि रिपिट हुनु भएन। र अर्को मेन कुरो भनेको चाहिँ गुलसन झाको प्रपर युटिलाइजेसन भएको देख्दिनँ म, किनकि गुलसन झाले बलिङ पनि गरिरहेका हुँदैनन् र ब्याटिङ पनि उनी लास्टमा आइरहेको हुन्छ, नम्बर 8मा आएका थिए। र अब त्यसरी नम्बर 8मा गुलसन झा जस्तो पावरलाई पठाएर चाहिँ खासै उसको युटिलाइज भएको देख्दिनँ म चाहिँ। र अब 6 फुट प्लस टल भएको प्लेयर एउटै मात्रै छन् हामीसँग, गुलसन झा। अब लङ लिभरको युज गर्न सक्छन् उनले, लामो लामो सिक्सहरू, लङ सिक्सेसहरू हिट गर्न सक्छन्, जुन चाहिँ हामीले युटिलाइज गरिरहेका छैनौँ जस्तो लाग्छ अहिलेको टिममा। र अर्को कुरा भयो आरिफ शेखको ठाउँमा हामीले अब सन्दीप जरालाई खेलाउने हो कि भन्ने पनि एउटा कुरो उठ्न सक्छ, किनकि अब जुन खालको आरिफ शेखले फर्स्ट म्याचमा प्रदर्शन गरेका थिए त्यो अब एकदम मेडियोकर पर्फर्मेन्स थियो। 125को स्ट्राइक रेटले उहाँले खेलेका थिए, एउटा छक्का त हानेका थिए भने अर्को बलमा जोफ्रा आर्चरले उसको विकेट लिएका थिए, जुन पनि एगेन अब हरेक चिज अन्तिममा आएर हारसँगै गएर जोडिन्छ होइन, त्यही नै हुन्छ। अब हेरौँ सन्दीप जोरा पनि खेल्न सक्छन् आरिफ शेखको ठाउँमा। अब प्लेइङ 11 कन्डिसन अनुसार पक्कै पनि चेन्ज हुन्छ, के हुनेछ हेरौँ।
र अब इटलीको कुरा गर्ने हो भने चाहिँ इटलीले पनि एउटा अन्डरडग्स टिम नै भएर आएको छ, किनकि इटलीले जब क्वालिफिकेसन म्याच भइरहेको थियो त्यतिखेर पनि स्कटल्यान्डलाई हराएको थियो, जुन चाहिँ एकदम एउटा सकिङ रिजल्ट थियो स्कटल्यान्डलाई हराएर क्वालिफाई गर्नु भनेको। अब स्कटल्यान्ड तर अब बङ्गलादेशले बोयकट गरेपछि स्कटल्यान्डले ठाउँ पाएको थियो। अब वार्म अप म्याचमा इटलीले एकदम राम्रो पर्फर्मेन्स गरिरहेको थियो, तर फर्स्ट म्याच जुन स्कटल्यान्डसँग भएको थियो त्यो म्याचमा भने चाहिँ इटलीले हार बिहोर्नु परेको थियो, 134 रनमै अल आउट भएको थियो, 205 समथिङ 204 205 रनको टार्गेट चेज गरिरहेको बेलामा। र पनि त्यहाँबाट केही पोजिटिभ्सहरू हेर्ने भने बेन्जामिन मनेती भन्ने ब्याट्सम्यान छन् जसले चाहिँ 52 रन हानेका थिए 31 बलमा भने अली हसन भन्ने बलर जुन चाहिँ एकदम इकोनोमिकल रहेका थिए, 4 ओभरमा 21 रन मात्रै दिएर एक विकेट लिन सफल भएका थिए। र अब जुन क्याप्टेन छन् इटलीका वाइन मेडिसन चाहिँ इन्जर्ड भएका थिए स्कटल्यान्डसँगको म्याचमा र at the time of recording कुनै पनि अपडेट आएको छैन क्याप्टेनको बारेमा, वाइन मेडिसनको बारेमा, उनी खेल्ने छन् छैनन्, फिट छन् छैनन् खेल्नका लागि भनेर। स्कटल्यान्डको म्याचमा नि उनी एब्सेन्ट हट भएका थिए भने अब अर्को अपडेट केही पनि आएको छैन र पक्कै पनि म्याचभन्दा अगाडि अपडेट आउँछ नै होला उनको रिप्लेसमेन्ट अथवा उनी नै खेल्छन् खेल्दैनन् भन्ने कुरो। र अब त्यही छ मेन कुरो भनेको त्यही हो, इटलीलाई पनि अब कमजोर ठान्नु भएन नेपालले, किनकि अब इटलीले पनि गेम चेन्ज गर्न सक्छ, एक दुईवटा ओभरको कुरो हो, T20 match हो होइन। नेपाल एकदम अब केयरफुल भएर खेल्नुपर्ने हुन्छ, किनकि यो म्याच एकदम इम्पोर्टेन्ट छ, यो म्याच जित्नै पर्ने हुन्छ सुपर 8मा पुग्नको लागि। र अब आजको लागि यति नै थियो। तपाईँको प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनु होला। कसले म्याच जित्छ त, इटलीले जित्छ कि नेपालले जित्छ होइन, नेपालको अब टप पर्फर्मर को हुन्छ, कसले कति रन हान्छ, सन्दीप लामिछानेले कति विकेट लिन्छन् या अरू बलरले कति विकेट लिन्छन्, प्लेइङ 11 के हुन्छ तपाईँको, त्यो कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियोलाई लाइक अनि आफ्नो साथीहरू माझमा सेयर गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।